तपाई एउटा प्रवासमा बसेर पनि विभिन्न प्रकृतिका बिरामीहरू अथवा चाहिँ असहाय दुखी पीडितहरूलाई सूचनाको पहुँचबाट अनि सामाजिक संस्थाको पहुँचबाट सहयोग गर्दै आइरहनु भएको छ र तपाईँ एउटा प्रवासमा रहेर पनि पत्रकारिता क्षेत्रतिर पनि समावेश हुनुहुन्छ अनि सङ्घ संस्थातिर पनि समावेश हुनुहुन्छ र विभिन्न किसिमको आपतकालीन अवस्थामा समुदायप्रति, समाजप्रति र नेपाली नागरिकप्रति चेतना फैलाइराख्नु भएको छ। यो हुनुमा, यो ऊर्जा हुनुमा साथै तपाईँ नेपाली साझा मञ्चको एउटा साउदी समन्वयन समितिको उपसंयोजक पनि हुनुहुन्छ। यी सबै कुराहरू हेर्दै जाँदाखेरि तपाईँमा यो ऊर्जा कसरी आयो त प्रवासमा, त्यो पनि साउदी जस्तो मरुभूमि ठाउँबाट?
धन्यवाद सर, पहिला तपाईँलाई यो क्वेसनको लागि। ऊर्जा कसरी आयो भन्दा नि मलाई चाहिँ, म चाहिँ सानोदेखिबाट चाहिँ अलिकति यो के गरौँ के गरौँ भन्ने टाइपको यस्तो टाइपको थियो। एउटा भनौँ सानो कालमा चाहिँ ठुलो बुवा आमाहरूले मलाई के भन्छ छुच्चो टाइपको भनौँ न, एउटा छुच्चो टाइपको मान्छे यस्तो थियो। म चाहिँ अब हरेक कुराहरूमा चाहिँ नयाँ गरौँ भन्दा पनि अब के गर्दा चाहिँ कस्तो गर्दा हुन्छ भन्ने टाइपको खालको मान्छे थिएँ अरे भनेर बुवा मम्मीले भनिरहनुहुन्छ। त्यस्तैमा चाहिँ म चाहिँ अब के गर्नुपर्छ कि जस्तो लाग्थ्यो मलाई चाहिँ। अब के गर्नुपर्छ कि के गर्नुपर्छ भन्नु भने त अहिलेसम्म मैले खासै के गर्नु सकेको जस्तो मलाई लागिरहेको छैन। तपाईँले चाहिँ अब धेरै भूमिका भयो मेरो अब प्रशंसा गर्नुभयो, त्यसमा मैले केही गरेको छैन। मैले लागेको कुराहरूमा चाहिँ सेयर गरेर सामाजिक अभियानमा म मार्फत हुन सक्ने हाम्रो म मार्फत सबभन्दा हाम्रो नेपाली साझा मञ्चको टिमबाट हुन सक्ने कुराहरू मात्रै गर्नुपर्छ भन्ने लागिरहेको छ। जस्तो खासै मैले चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा खासै मैले केही गरेको चाहिँ छैन जस्तो लागिरहेको छ। तर तपाईँले चाहिँ अलिक गरेको भन्दा बढी नै हो क्या भनिदिनु भयो जस्तो मलाई लाग्छ। म चाहिँ सामान्य रूपमा चाहिँ एउटा सामान्य विदेशमा काम गर्ने श्रमिक भन्ने मैले चाहिँ काम गरेर बचेको समयमा गर्न सक्ने अरे भने चाहिँ सामाजिक सञ्जालहरू, सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतको माध्यमबाट चाहिँ के गर्न सकिन्थ्यो भने जस्तो तपाईँले भन्नुभयो धेरै मैले सानो सूचना प्रसारण गर्दा चाहिँ कसैको सहयोग हुन्छ भने किन नगर्ने भन्ने चाहिँ मलाई अब फिल आउँछ, त्यो गरेको छु। धन्यवाद हजुरलाई क्वेसनको लागि।
साझा मञ्च साउदी समन्वयन समितिले कोरोना महामारी तथा कोभिड-19 को चरम शोषणलाई चाहिँ नेपाली जनता अथवा चाहिँ नेपाली श्रमिकहरू र विश्वभरि रहनुहुने नेपालीहरूलाई सचेत रहनको लागि के आह्वान गर्नुहुन्छ त?
हाम्रो यो नेपाली साझा मञ्च देशको लागि, नेपाली साझा मञ्च देशको लागि के गरौँ साउदी समन्वय समितिको तर्फबाट चाहिँ अहिलेको अवस्थामा एकदम के भनौँ एकदम विकराल अवस्था भएको छ। यहाँभन्दा स्पेसली साउदीभन्दा नेपाल चाहिँ अझ महामारी चाहिँ फैलिरहेको छ। यस्तो अवस्थामा चाहिँ सबैजना तपाईँ हामीहरूले चाहिँ आफ्नो परिवारलाई बन्द गरेर सुरक्षित रहन र सरकारद्वारा जारी गरेको के अरे सुरक्षा विधि अप्नाउन चाहिँ अनुरोध गर्दछु। साथै अहिलेको अवस्थामा चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ अब औषधि उपचार अक्सिजन अभाव भएको भन्ने कुरो समाचारहरूमा आइरहेको छ। यसमा तपाईँ हामीले चाहिँ आफूले सकेको क्षेत्रबाट सहयोग गरेर चाहिँ अब बिरामी भएको मान्छेहरूलाई चाहिँ उपचार गराउने प्रयास गर्नुपर्छ होला भन्ने लाग्छ। धन्यवाद हजुरलाई।
यो कोभिड-19 को कारण विश्वव्यापी मानव समुदाय त्रसित भइरहेको बेला योबाट बच्नको लागि, कोरोना भाइरस रोकथामको लागि नेपाली आमा बुवा दाजुभाइहरूलाई घरायसी रोकथामका उपायहरू अथवा चाहिँ के गर्नु पर्ला, उहाँहरूले सरसफाइमा ध्यान दिनु पर्ला या चाहिँ कुनै विधिहरू अपनाउनु पर्ला, एकदमै व्यवहारिक रूपमा घरायसी उपायहरू के हुन सक्छन् तपाईँको विचारमा चाहिँ?
मेन कुरो त जति अहिले गभर्मेन्टबाट जारी भएको सूचना त्यसलाई चाहिँ हामी सबैजनाले फलो गर्नुपर्छ र मास्क लगाउँ, कतिजना बोलेर मास्क लगाउने सोसियल सामाजिक दूरी कायम गर्नुपर्ने हुन्छ। साथै घरमा चाहिँ तातो पानीको व्यवस्था, तातो पानी पिउने गर्ने, बेसार पानी, अब तपाईँले हाम्रो गुर्जो भन्दा गुर्जो लहरा भन्ने एउटा जडीबुटी छ, त्यस्तै त्यो लगाएर अम्बाको पात जस्तोहरू चाहिँ प्रयोग गरेर तातो पानी तताएर प्रयोग गर्दा पनि धेरै फाइदा हुन्छ भन्ने कोरोना सङ्क्रमित साथीहरूले बताइरहनु भएको छ कि अब जो उहाँहरू विश्व भएर आइसक्नु उहाँहरूको अनुभव जो भन्दा पहिला सङ्क्रमित भएको भइसकेको साथीहरूको चाहिँ हाम्रो अनुभवलाई चाहिँ के अरे अनुभवलाई चाहिँ प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो घर परिवारमा चाहिँ स्पेसली हाम्रो नेपाली समाजमा चाहिँ हामी बेसार पानी, तातो के अरे यस्तो बेसार पानी, जिरा पानी, विभिन्न हाम्रो घर अरू आयुर्वेदिक भनौँ न, आयुर्वेदिक जस्तै भन्थ्यो पानीहरू त हामी पिउने हो, त्यो चाहिँ अलिकति पिउँदा राम्रो हुन्छ जस्तो लाग्छ, पिउँदा राम्रो हुन्छ भन्ने हाम्रो पीडित साथीहरूले धेरैले बताइरहनु भएको छ। त्यो अनुसार गर्दा धेरै राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ।
नेपाली साझा मंच देशको लागि केही गरौँ भन्ने एउटा तपाईँहरूको मुख्य नारा अथवा चाहिँ मुख्य स्थापित एउटा शब्दकोश छ। यो शब्दकोशको तात्पर्य के हो? नेपाली राजनीतिक नेतृत्वहरूलाई, नेपाली सङ्घ संस्थाहरूलाई विभिन्न किसिममा छरिएर प्रकृतिमा अथवा चाहिँ प्रवृत्तिमा छरिएर रहेकालाई एकीकृत गरेर देशको लागि केही गर्नको लागि साझा मञ्च स्थापित भएको हो। त्यही माथि पनि तपाईँ साउदीको एउटा उपसंयोजक हुनुहुन्छ, यसको हैसियतले तपाईँ अहिलेको नेपालको समसामयिक सन्दर्भलाई के भन्न चाहनुहुन्छ?
अब यसो भन्दा खास देशको लागि केही गरौँ भन्ने चाहना उद्देश्यको साथ सामाजिक सञ्जाल मार्फत 2072 सालमा चाहिँ हाम्रो नेपाली साझा मंच साउदी अरबमा स्थापना गरेको, जो चाहिँ हाम्रो वरिष्ठ पत्रकार महेश श्रेष्ठले स्थापना गर्नुभएको, उहाँ गर्नुभएको थियो। र यसरी हाम्रो संस्थाले चाहिँ जाति, धर्म, वर्ण, क्षेत्र, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक र लैङ्गिक विभेद र रहित देश विदेशमा रहेको सबै नेपालीहरू स्वागत गर्दै आइरहेको संस्था हो। प्रत्येक नेपाली संस्थामा आबद्ध हुन सक्ने अधिकार रहेको छ भने नेपाल नेपाली जनताको समेत नेपाली साझा नेपालीहरूको साझा संस्था हो। र अहिलेको अवस्थामा चाहिँ देशको लागि केही गरौँ भन्ने शब्द सुन्दाखेरि पनि केही गरौँ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ है? यस्तो चाहिँ होस् भन्ने तरिकाले चाहिँ अब अहिले आजकल हाम्रो चाहिँ अब के भन्ने, अब यो राजनीतिको बारे चाहिँ कुरा नगरौँ सर है। त्यही भएर त्यसको लागि केही गरौँ भन्ने एउटा भावना हुनुपर्छ भनेको जस्तो नेपाली साझा मञ्चमा आबद्ध हुनैपर्छ भन्ने पनि छैन। सबै जहाँ जो जहाँ जहाँ हुनुहुन्छ त्यसको उहाँहरूले चाहिँ देशको लागि केही गरौँ भन्ने चाहना उद्देश्य चाहिँ लिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु।
विभिन्न तरिकाबाट, विभिन्न हिसाबबाट प्रवासमा चाहिँ जातीयताको नाममा कसैले मगर सङ्घ, कसैले चाहिँ तपाईँको तामाङ सङ्घ, कसैले चाहिँ कामी सङ्घ, कसैले चाहिँ तपाईँको छेत्री सङ्घ, कसैले चाहिँ बाहुन सङ्घ, यसरी राख्दै गर्दा तर तपाईँहरू जस्ता होनहार प्रवासी युवाहरूले यसरी साझा मञ्च राख्नुको अर्थ के हो त? सबैलाई एकीकृत गरेर तपाईँले यी जातीय रूपमा खोलिएका अथवा चाहिँ जिल्ला अथवा चाहिँ क्षेत्र अथवा चाहिँ प्रान्तीय हिसाबले चाहिँ खोलिएका प्रवासी सङ्घ सङ्गठनहरू धेरै छन्, तर तपाईँहरूले एकीकृत रूपमा साझा मञ्च खोल्नुभयो, साझा मञ्च स्थापना गर्नुभयो। यसले चाहिँ अब के सन्देश दिन चाहन्छ र यसको सक्रियता, यसको भूमिका के रहनेछ? प्रवास विश्वभरि जति पनि देशहरूमा नेपालीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जातीयताको हिसाबबाट संस्था खोल्नु भएको छ, आफ्नो जिल्लाको नामबाट खोल्नु भएको छ, आफ्नो प्रान्तको नामबाट खोल्नु, तर तपाईँहरूले साझा मञ्च खोल्नुको अर्थ के हो? यी सबै सङ्घ संस्थाहरूलाई एकीकृत गरेर लाने हो या चाहिँ स्वतन्त्र प्रवासी मजदुरहरूलाई चाहिँ एकीकृत गरेर लाने हो?
मेन त साझा भनेपछि हामी एकजना साझा भनेपछि सबैको, मेरो मात्रै होइन सबैको भन्न चाहन्छ। र प्रवासमा आएर आफ्नो जातीय क्षेत्र, के अरे जातीय क्षेत्रीय सङ्गठन खोल्नु चाहिँ नराम्रो चाहिँ होइन, तर त्यसले के काम गर्छ भन्ने मात्रै अब। तर जातीय सङ्गठन खोल्दाखेरि आफ्नो कल्चर संस्कृतिको लागि खोल्नु चाहिँ एकदम राम्रो हो। कति मलाई पनि, म पनि नेवार समाजमा अब कति कुरो मलाई नेवारको कल्चरहरू थाहा नहुन सक्छ, त्यो जान्न सकिन्छ। त्यसको लागि चाहिँ त्यस्तै अब मगर सङ्घ, गुरुङ सङ्घ, के अरे तपाईँले कामी भनेको कामी सङ्घ खोल्नु राम्रो, आफ्नो जातीय चाडबाड संस्कृति उसको उत्थानको लागि, आफ्नो जातीय मान्छेहरूको लागि उत्थानको लागि केही गरौँ, त्यसरी गरेको संस्कृतिको लागि गर्नु राम्रै हो। तर त्यो अहिले चाहिँ अब अहिलेको अवस्थामा जातीयता त्यो अवस्थामा नरहेको चाहिँ मैले पाइरहेको छु। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। क्षेत्रीय सङ्गठनहरू खोल्नु पनि राम्रो हो। हाम्रो कुनै जस्तो फर इक्जाम्पल अहिले जस्तो जिल्लाको संस्थाहरूमा मेरो घर नुवाकोट भयो, नुवाकोट सेवा संस्था खोल्नु राम्रो हो। नुवाकोटको लागि के गर्न सकिन्छ भने नुवाकोटको साथीहरूबाट गर्दा त्यो चाहिँ राम्रो हो। त्यसको उद्देश्य चाहिँ राम्रो हुनुपर्ने चाहिँ हुनुपर्छ। साझा मञ्चको चाहिँ भूमिका भने हरेक ठाउँमा चाहिँ हरेक सबैको कुरा साझा हुनुपर्छ भन्ने मान्यतामा स्थापित संस्था भएको हुनाले चाहिँ हरेक क्षेत्रको श्रमिकदेखि लिएर सबैजना जति प्रवासमा रहनुभएको साथीहरू छ उहाँलाई समेट्न सक्नुहुन्छ भन्ने समेट्न सकिन्छ भन्ने लागिरहेको मलाई लाग्छ र त्यसको लागि हामी साझा मञ्चले के भूमिका खेल्न जरुरी छ त्यो पनि गर्ने प्रयास गरिन्छ भन्ने मलाई गरिनेछ।
साउदीमा साझा मञ्चले विभिन्न प्रकृतिका बिरामीहरू, नेपाली दाजुभाइहरू, अप्ठ्यारोमा परेका नेपाली दाजुभाइहरूको उद्धारको लागि तपाईँले गरेका पहलहरू स्मरणीय त्यस्तो के छन्?
हामी यस्तोमा हाम्रोमा चाहिँ हामीले अब पहल भन्नै पर्दा साउदीमा चाहिँ कुनै पनि सङ्घ संस्थाले चाहिँ कोही मान्छेलाई उद्धार गर्ने चाहिँ होइन, सबै गर्ने भने उद्धार गर्ने भनेको चाहिँ सबै अब एमबेसी मार्फतै हो। र त्यसमा चाहिँ सङ्घ संस्थाहरूले चाहिँ अब कोही मान्छेहरूलाई टिकट काटेर अब पठाउन सक्नुहुन्छ, जस्तो एनआरआईले अहिले गरिरहेको त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। त्यो चाहिँ हो सबै गर्ने भनेको हामीले चाहिँ अब कुनै हामीको समस्या पऱ्यो वा केही पऱ्यो भने चाहिँ हामीले यो चाहिँ एमबेसीमा जानकारी गराउने हो, हामीले गराउने हो। त्यही मात्रै हो। हामीले चाहिँ एउटा सर्चकर्ताको रूपमा चाहिँ भूमिका गर्ने हो। हामीले चाहिँ लास्टचोटि चाहिँ यो के भन्छ जुबेल भन्ने एउटा ठाउँको नाम बिर्सेँ, जुबेलमा एउटा स्यामकाटी बजारचार्य र नाराज खतिवडाहरूले पहिलोचोटि चाहिँ अब पहिलोचोटि म हाम्रो सम्पर्कमा आउनुभयो। उहाँहरूको चाहिँ एकदम समस्या थियो, खाना बस्न लगायत धेरै समस्या थियो। उहाँ चाहिँ हाम्रो नेपाली, उहाँहरूलाई चाहिँ नेपाली राजदूतावासमा हामीले कुरा राखिसकेपछि राजदूतावासले तुरन्त पहल गर्दै काम गरेर उहाँहरूलाई चाहिँ चाँडै नै पठाइदिनु भयो कि उहाँहरूले यति खुसी भएर चाहिँ अब हामीलाई चाहिँ अब हाम्रो संस्थालाई चाहिँ धन्यवाद दिनुभयो कि त्यो चाहिँ अवश्य पनि लाग्छ। त साथै त्यो विश्व उद्धार केसहरूमा चेलीबेटीदेखि लिएर धेरै केसहरू छ होला, मलाई अहिले ठ्याक्कै नामहरू अहिले त्यो घटनाहरू के अरे चाहिँ पर्ला। पछिल्लोचोटि चाहिँ हाम्रो रियादको एकजना भाइ यो के अरे यो कुपेन्द्र बस्तीको भाइ एकजना नाम बिर्सेँ मैले, उहाँलाई चाहिँ अब भाइले काम गरिरहनु भएको थियो। उहाँहरूलाई चाहिँ के अरे जानको लागि नेपाल जानको समस्या भइरहेको थियो। उहाँले चाहिँ हामीसँग 6-7 महिना अगाडि कन्ट्याक्ट भएर म दाइ जान्छु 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 भन्ने कुरो भएको थियो। अनि एक दिन एमबिसीमा कुरा गरेको थिएँ, एमबिसी सरले अहिले यो चाहिँ भाइको मान्छे जानु पऱ्यो भने तुरन्त जाँदा राम्रो हुन्छ भन्नुभयो। उहाँलाई अब एकदम अब खानु अवस्था भइरहेको बेलामा तपाईँ जानुहोस् भन्दाखेरि एकदम खुसी भएर जानुभयो। त्यो बेला उहाँले चाहिँ अब नेपाल पुगेर दूतावास प्लस हाम्रो संस्थालाई चाहिँ धन्यवाद दिनु लाग्यो, हेर्दाखेरि एकदम खुसी लाग्यो। अब यस्तो केसहरू धेरै छ अन्त हामीले अब अहिलेसम्म चाहिँ त्यसमा चाहिँ हाम्रो रोग उद्धार केसमा चाहिँ उद्धार भने मात्रै पीडित बिरामीहरूको लागि हामीले चाहिँ स्पेसली कुराहरू राख्ने र हाम्रो ग्रुपमा कुरा राख्ने र हामीसँग कनेक्ट भएको साथीहरूलाई चाहिँ कुरा गरेर सहयोग गर्नु पऱ्यो भनेर चाहिँ हामीले आफैले कलेक्सन सहयोग सङ्कलन गरेर पठाइरहेको छु र हाम्रो कोषालयमा कोषमा भएको रकमबाट पनि सहयोग गरिरहेको छु। त्यो साथै त्यसमा चाहिँ आफूले जानेको साथीहरूलाई चाहिँ आफूले चिने जानेको साथीहरूलाई चाहिँ प्रोभाइड गरेर र सहयोग गर्छु भनेर अनुरोध पनि गरिरहेको छु। र केही हदसम्म चाहिँ हाम्रो पीडित साथीहरूमा चाहिँ पीडितहरूले चाहिँ केही हदसम्म चाहिँ सुविधा पाउनु भएको भन्ने चाहिँ मलाई लाग्छ। तर हामी टोटली रूपमा त्यस्तो केही गर्न सकिरहेको जस्तो कहिलेकाहीँ हामीलाई पनि लागिरहेको लाग्छ।
भनेपछि हामीले समाजसेवा अथवा चाहिँ सामाजिक अथवा चाहिँ मानव सेवामा चाहिँ सम्बन्धित संवेदनशील एउटा मानव सेवालाई चाहिँ गर्नको लागि जस्तो किसिमको जङ्गी अथवा चाहिँ जस्तो किसिमको जेलभित्र भए पनि मान्छे स्वतन्त्र हुन्छ भन्ने एउटा उदाहरणको पात्र पनि बन्नुभयो साउदी जस्तो ठाउँमा। अनि साउदी जस्तोको रुल्स कानुनहरूमा पनि आफ्नो समाजको लागि, आफ्नो नेपाली दाजुभाइहरूको लागि, उद्धारको लागि, दाजुभाइहरू नेपाली दिदीबहिनीहरूको समस्याको लागि तपाईँ हर तरिकाबाट एउटा चाहिँ सक्रिय हुनुहुन्छ। अब अन्त्य हामी कार्यक्रमको अन्त्यतिर पनि हामी प्रवेश गरिसकेका छौँ र अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा जानुभन्दा पहिला तपाईँले साउदीमा रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र हाम्रो कूटनीतिक निकाय राजदूतावासलाई अब यो कोरोना महामारीको लागि साउदीमा रहनुहुने मजदुरहरू र राजदूतावासको समय कसरी हुने र त्यहाँ नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले कोभिड-19 को सङ्क्रमणलाई चाहिँ कसरी चाहिँ स्वीकार्ने अनि कसरी स्वीकारेर त्योसँग प्रतिवाद गर्ने र राजदूतावासको भूमिका के हुने, राजदूतावासले जनचेतनामूलक कार्यक्रमहरू कस्तो गरिदिएपछि नेपाली श्रमिकहरूले राजदूतावासबाट एउटा न्यायको प्रतिभूति पाउँथे, यी सवालहरूमा बताइदिनुहोस् न केही विचारहरू।
हस्, तपाईँको धन्यवाद छ। तपाईँको अलिक क्वेसन लामो भएर मलाई बुझ्न गाह्रो भयो। अहिलेको अवस्थामा राजदूतावासले जे जे गरिरहेको छ त्यो चाहिँ अब अलिकति अलिक कम भएको हो कि लागिरहेको छ। उहाँले गरिरहेको प्रयास चाहिँ सराहनीय छ, तर त्यो प्रयास नपुगेको हो कि भनेर लागिरहेको छ। उहाँले चाहिँ फेसबुक मार्फत अथवा हटलाइन मार्फत चाहिँ वाट्सएप मार्फत सहयोग सूचना दिने प्रयास गरिरहनु भएको त्यो सराहनीय छ। र केही पीडितहरूको गुनासो पनि आइरहेको छ, फोन नउठ्ने भन्छ भने त उहाँ माने अब सीमित जनशक्ति वा सीमित कारणले गर्दा पनि फोन नउठेको होला, त्यो पनि हो, त्यो अर्को विषय हो। तर यो बेलामा चाहिँ अब जति बढीभन्दा बढी चाहिँ पीडितहरूको गुनासो सम्झेर र गुनासोहरूलाई समाधान गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र साथै एमबिसीमा चाहिँ अहिलेसम्म अहिलेको अवस्थामा अब सन्तुष्टि जस्तो लाग्छ मलाई काम। अब उहाँहरूको आफ्नो होला, आफ्नै उहाँहरूको नै आफ्नै अब समस्या होला क्या। उहाँहरूले अब गरिरहेको काम अझ योभन्दा बढी गरिदियोस् भनेर चाहिँ काम गरिरहनु राम्रै छ, तर योभन्दा अझ गरिदियोस् भन्ने काम चाहिँ म भन्न चाहन्छु एमबिसीका सरहरूलाई, राजदूत हाम्रो राजदूत महामहिम राजदूतज्यूहरूलाई। र अहिलेको अवस्थामा नेपाली समाजमा चाहिँ अब नेपाली समाज साउदीमा रहेको नेपाली समाजहरूमा चाहिँ अब धेरै अब कोरोना कालमा धेरै नेपालीहरू चाहिँ समस्यामा परिरहेको छ। कोही कम्पनी बन्द गर्ने र कोही साथीहरू चाहिँ अरूको भाइ अरूको गाउँमा लगेर भाग दिने, अनि पछि भाग दिएपछि अब पहिला भन्ने हुन्छ अब कुनै समस्या परेको हुन्छ कम्पनीमा, त्यसमा कम्पनीमा फेस त्यो समस्या फेस नगरिकन उहाँहरू आफू पछि भाग दिने। कोही साथीहरूले चाहिँ बगाउ गरेको अवस्थामा उहाँहरू जानुहुन्छ, कतै काम गर्नुहुन्छ, काम गर्ने पैसा पाउँदैन होला, कुनै समस्या पर्नुहुन्छ, त्यसपछि हामी जस्तै सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूलाई कनेक्ट गर्नुहुन्छ अनि सर मलाई तुरन्त पठाइदिनु न भन्नुहुन्छ उहाँहरूले। अब त्यस्तो भन्नाले हामीले दूतावासमा कुरा राख्ने हो, अनि दूतावासले चाहिँ आफ्नो कोसिस गर्ने भने हामीले त तुरन्त पठाउने भन्ने हाम्रो त्यसमा त केही होइन। हामीले जति समस्या आयो दूतावासमा सर यस्तो भयो भनेर कुरा राख्ने मात्रै हो। र त्यसरी कुरा राख्दा यस्तो कुराहरू गुनासो गर्नुहुन्छ। अब त्यसो भएको हुनाले यस्तो चाहिँ नहोस् भनेर नेपाली जातिहरू चाहिँ तपाईँहरू भाग्नुहुन्छ भने पहिला बुझेर मात्रै भाग्नुहोस् कि पहिला आफ्नो कम्पनीमा फाइट गर्नुहोस्। अहिले त कम्पनी साउदीको कम्पनीको नेम पनि चेन्ज भइरहेको छ। तपाईँहरू अब कम्पनीको कुनै प्रोसेस के अरे साउदीको रुल्स एन्ड रेगुलेसन अनुसार कुनै पनि प्रोसेस मिलाएर कम्पनी चेन्ज गर्न पनि मिल्ने अवस्थाहरू पनि छ। तर यो अवस्था छ भन्दैमा त्यो समाचारमा आएको त्यस्तो टोटली त्यो नहुन पनि सक्छ। तपाईँ चेन्ज हुन्छ भने मलाई एनआरसी पनि खोज्न सक्छ जस्तो लाग्छ मलाई, त्यो जानकारीमा आएको अनुसार। त्यही भएर तपाईँहरू एकदम संयम भएर पछि मैले भन्दा मलाई फेरि आफू मलाई धेरै नै अब चाहिँ मैले गरेको, मैले आफूले गर्न सकेको कि गरेको चाहिँ केही पनि होइन, सबै अब जतिकै जानकारी आएको कुराहरू राजदूतावासमा चाहिँ बताउने मात्रै हामीले होइन। र अनि आफूले गर्न सक्ने भनेको आफ्नो पोकेटबाट 150 सहयोग गरिदिने हो सर साथीहरूलाई, त्यति हो। त्योभन्दा बाहेक हामीले त्यस्तो खासै केही गरेको छैन। र हाम्रो नेपाली साझा मंच संस्थाले पनि हामी आफ्नो कन्ट्याक्टमा आएको समस्याहरू राजदूतावासमा चाहिँ पहल गर्छ। यसको लागि चाहिँ हाम्रो संस्थाको चाहिँ अब प्रमुख सल्लाहकार हाम्रो विष्णु घिमिरे सरले चाहिँ राम्रोसँग कोअर्डिनेट गरिरहनु भएको छ। उहाँलाई चाहिँ म संस्थागत तर्फबाट र मेरो साउदी समन्वय समितिको उपसमितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। ल सर, हजुर।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो साउदी साझा मञ्चका उपसंयोजक।